So hello and welcome guys, आज हामी जाँदैछौँ क्योतोको बबाल अटम फल मोमिजी हेर्न। किफुने र यो कुरामा दिएर जाँदैछौँ। सानो हाम्रो हाइक पनि हुनेवाला छ। मसँग छन् यता गुरुजी विशाल। आज दुईजनाकै बिदा थियो र यही मौकामा हामी अलि चाँडै नै गरेर सुरुमा किफुनेको लागि निस्क्यौँ। भर्खर हामी किफुने गएर कुरामाको लागि निस्केका छौँ। धेरै पातहरू झरिसकेका थियो। अहिले चाइनिजहरू जापानमा खासै आइरहेको छैन नि त, त्यो भएर पनि होला मान्छे त्यति धेरै भिड पनि थिएन। अहिले हामी अब कुरामा गएर मजाले सानो हाइकिङ पनि गर्नुपर्छ।
आइपुग्यो, के अरे नाम बिर्सेँ मैले, कुरामा दिएर।
कुरामा दिएर
जाडो छ अरे, जिउ चिदो।
हो 11 डिग्री पनि के जाडो हुनु भने। अघि विशाललाई जिस्काएको के जाडो भएको थियो र भनेर अहिले चाहिँ आफैलाई जाडो भइरहेछ, मजाले हावा लगाइरहेछ है, त्यो भएर पनि होला।
一般のお客様はこちらの方から前の方に並んでください。
यहाँनिर कुरामा स्टेसन छ है, तेमाची यानागी स्टेसनबाट ट्रेन चढेर यहाँ आउन सक्नुहुन्छ। कुरामा स्टेसन अगाडिको दामी सिनमा फोटो भिडियो खिचिसकेपछि हामी हाइकिङको लागि निस्क्यौँ। अब अहिले हामी यहाँदेखि जाँदैछौँ नि त, यहाँदेखि जाँदैछौँ, यहाँ 26 नम्बरसम्म पुग्नलाई आधा घन्टामा पुगिसकेको छ हिँड्दै। सकिन्छ त?
ए सकिन्छ सकिन्छ। पहिला गाउँमा चाहिँ नि भारी बोकेर चुली भारी फेरि त्यो डोकोमा त भरेर होइन यस्तो एक कान लाउनु राखेर ट्याक्क भरेर डुइङ डुइङ हिँडे हो म।
हो, साह्रै चिसो भयो, कफी खानु पऱ्यो।
हो नि त।
छ कि नै तातो आइटम रहेछ है। यो त खाली छ त, खाली बोतल पनि राखिने रहेछन्।
हजुर,
तिमीलाई गोरो मलाई कालो, ल खम्पाइ खम्पाइ, ल चियर्स।
I love गोरो।
चिसो मौसममा तातो कफी खाएर 500को टिकट काटेर हामी पहाड चढ्नतर्फ लाग्यौँ। एकदम बब्बाल ठुलो रुख पनि भेटाएको छौँ, हेर्न सक्नुहुन्छ पछाडि।
यस्तो रमाइलो लागिरह, यस्तो रमाइलो लाग्यो, म शब्दमा बयान गर्न सक्दिनँ।
चिसोले गर्दा होला नाक पनि रातो भइरह। फाइनल्ली टपमा आइपुग्यो। टपमा चाहिँ यस्तो मन्दिर रहेको छ माथि। फुदोसानमा काम गर्न थालेको मान्छे भइसकेपछि फेरि यो बिदाको दिन पनि सुख हुने हुन्छ। अहिले पनि डिलहरू गर्दैछन्।
यसरी कहाँ हुन्छ,
यस्तो छ हालत।
गाह्रो छ।
हामी यहाँ छौँ अहिले टक्क यहाँनिर है। हामी त के हो र, यत्रो उमेरको हजुरआमा हेर्नु, 80-90 वर्षको उमेरको हजुरआमा पनि चढ्न आउनु भएको छ। आजको हाइकको 26 नम्बर पोइन्टसम्म पुगेर हामी फर्क्यौँ। उता किफुनेतर्फ चाहिँ लागेनौँ, तल बस स्टप नजिकैको पसलमा खाजा खाएर उज्यालोमै क्योतोतर्फ फर्क्यौँ। सो आजलाई चाहिँ यति नै गरौँ। अब हामी अर्को भिडियोमा छिटो भेटौँला है त। बाई बाई, पिस आउट, जय नेपाल।